एभ्रिवान, के तपाईँ कक्षा 12 मा पढ्ने स्टुडेन्ट हुनुहुन्छ? के तपाईलाई कक्षा 12 को इङ्ग्लिस, अकाउन्ट, इकोनोमिक्स अथवा भनौँ अरू अरू सब्जेक्टहरू पनि गाह्रो लागिरहेको छ भनेदेखि एनडी गुरु प्लेटफर्मले नेपालमै quality of education with affordable फीमा provide गरिरहेको छ। अब जोइन कसरी गर्ने भन्ने मनमा सोचिरहनु भएको छ भने डाइरेक्ट हाम्रो वेबसाइटमा भिजिट गरेर साइन अप गर्न पनि सक्नुहुन्छ अथवा तपाईले हामीलाई वाट्सएपमा टेक्स्ट गर्न सक्नुहुन्छ। WhatsApp number 9745862965 र वेबसाइट www.nagendradimal.com.np। त्यहाँ गएर कोर्समा गएर हजुरले अल कोर्सेसमा गइसके पछाडि साइन अपको बटनमा क्लिक गरेर तपाईले अप्लाई गर्न सक्नुहुन्छ।
एभ्रिबडी, I hope तपाईहरु सबैजना ठिक हुनुहुन्छ होला। आजको यो भिडियोमा हामीले कक्षा 12 को एनईबी बोर्डमा सोध्ने 25 मार्क्सको फ्री राइटिङ मध्ये 10 मार्क्समा सोध्ने मोस्ट इम्पोर्टेन्ट टपिकहरूको बारेमा यति सजिलो तरिकाले आज सिक्नेछौँ कि तपाईले यो भिडियो हेरिसके पछाडि फेरि युट्युबमा गएर सर्च गरेर 10 मार्क्सको लागि कस्तो प्रकृतिको क्वेसन आउँछ र कसरी सिक्ने भनेर चाहिँ कन्फ्युज हुनु पर्दैन। त्यस कारणले गर्दा एनडी गुरु च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला र यो पिडिएफ पाउनको लागि nagendradimal.com.np भनेर गुगलमा गएर सर्च गर्नुभयो भने त्यहाँनिर हजुरले फर्स्टमा वेबसाइट देख्नुहुन्छ। त्यो वेबसाइटको लेफ्ट कर्नरमा गइसकेपछि क्लास 12 नोट भनेर त्यहाँ हामीले सिरिज वाइज राखिदिएको छौँ। Account, English, economics, social study and अरू कुराहरू पनि छन् त्यहाँनिर। हजुरले त्यहाँ क्लिक गरिसके पछाडि यो नोटलाई डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँ हामीसँग अनलाइन क्लास पढ्न चाहनुहुन्छ र तपाईले आफ्नो फाइनल एक्जाममा राम्रो मार्क्सलाई चाहिँ सेक्योर गर्न चाहनुहुन्छ भनेदेखि एनडी गुरु प्लेटफर्मसँग जोडिन भने नछुटाउनुहोस् है त। किनभने एनडी गुरु प्लेटफर्मले बेस्ट एजुकेसन्स विथ एफोर्डेबल फीमा चाहिँ तपाईहरुलाई क्लासेसहरू प्रोभाइड गरिरहेको हुन्छ। तपाईँ म्यानेजमेन्ट फ्याकल्टीबाट हुनुहुन्छ, साइन्स फ्याकल्टीबाट हुनुहुन्छ, एजुकेसन फ्याकल्टीबाट हुनुहुन्छ अथवा ह्युमेनिटिज फ्याकल्टीबाट हुनुहुन्छ, तपाईँ जुनसुकै फ्याकल्टीबाट भए तापनि एनडी गुरु प्लेटफर्मले तपाईलाई तपाईको एक्जाममा आउन सक्ने क्वेसनहरू, लाइफ स्किल, त्यसैगरी तपाईको पर्सनालिटी डेभलपमेन्ट, कम्युनिकेसन स्किलका साथसाथै अरू कुराहरूको बारेमा पनि गाइड गर्नेछ। त्यस कारणले गर्दा एनडी गुरु प्लेटफर्मसँग जोडिन भने ढिला नगर्नुहोस्। Let's begin the video. For 10 marks only, तपाईले स्क्रिनमा देखिरहनु भएको छ 10 मार्क्सको लागि मात्रै एउटा क्वेसन सोध्छ, तर 10 मार्क्समा आउने एकदम धेरै इम्पोर्टेन्ट, यति मजाले सिक्नेछौँ कि योभन्दा अगाडि तपाईले आफ्नो कलेजमा पनि यसरी सिक्नु भएको छैन र तपाईलाई टिचरले पनि यसरी सिकाउनु भएको छैन। सो फर्स्टमा हामी जानौँ 10 मार्क्समा आउन सक्ने प्रोबेबल टपिकहरू चाहिँ के के हुन् त भनेर बुझौँ। फ्री राइटिङ जम्मा जम्मी 25 मार्क्सको सोध्छ, 8 मार्क्स, 7 मार्क्स र 10 मार्क्स गरेर। 10 मार्क्समा धेरैभन्दा धेरै सोध्यो भनेदेखि 5वटा कुराहरू सोध्ने गर्छ। त्यसमा एउटा प्रेस रिलिज, इमिडिएट नोटिस भन्छ यसलाई, एसे राइटिङ, यो भनेको चाहिँ फ्री राइटिङ अन्तर्गतको तपाईँले एउटा टपिक दिन्छ र त्यो टपिकसँग तपाईँ कति इन्टररिलेटेड हुनुहुन्छ भनेर तपाईँको आफ्नो ओपिनियनहरू चाहिँ त्यहाँनिर लेख्नुपर्ने हुन्छ। सो ट्राभल ब्लग, तपाईँ कतै घुम्न जानुहुन्छ है, you love to travel and you need to make the certain notes है about the certain places which you recently visit, तपाईँले त्यो कुराहरूको बारेमा हेर्नुपर्ने हुन्छ। Book review and film review, जस्तो तपाईँ अहिले बाहिर बाह्रगाउँ हेरिरहनु भएको छ भनेदेखि you need to review the Baragaon भनेको तपाईँलाई त्यो मुभी कस्तो लाग्यो, त्यहाँको एक्टरहरू को को छन्, त्यसको बजेट कति थियो, कुन ल्याङ्ग्वेजमा छ, कुन जनरा छ। जनरा भनेको मतलब चाहिँ तपाईँको चाहिँ त्यो थ्रिलर खालको हो कि रोमान्टिक हो कि कमेडी हो कि ड्रामा टाइपको हो कि, त्यो भन्न खोजेको है त। अनि यो डायरी इन्ट्री भनेको चाहिँ कस्तो खालको भन्दा आफ्नो डेली लाइफमा तपाईँले लेख्नुहुन्छ नि, आफ्नो डेली लाइफमा मैले यस्तो यस्तो गरेँ भनेर लेखिने बुक भनेको आफ्नो पर्सनल बायोग्राफी जस्तै नि तपाईँको डायरी इन्ट्री। यी कुराहरू पर्छन् है त 10 मार्क्समा। सो यी सबै कुराहरू आज हामी मजाले सिक्नेछौँ। ओके, सो सबैभन्दा सुरुमा चाहिँ हामी जानौँ एसे राइटिङको बारेमा जानौँ। एसे राइटिङमा पनि हामीले 2079 देखि 2082 सम्म तपाईँको फाइनल इक्जाममा सोधेको सम्पूर्ण मोडल क्वेसनको चाहिँ सल्युसन र फाइनल इक्जाममा सोधेको क्वेसन्सको चाहिँ सल्युसन प्रोभाइड गरिदिएको छौँ। सो फर्स्टमा सोधेको थियो 2079मा सोधेको क्वेसन्स थियो, privatization in education create two class cities. To what extent do you agree with this opinion? Write an essay in about 300 words on why you think so, shedding light on pros and cons of privatizing education's issue and government responsibility. यसले चाहिँ के भनेको भन्दाखेरि प्राइभेट एजुकेसनले चाहिँ कस्तो खालको इम्प्याक्ट पार्छ त गभर्मेन्ट एजुकेसनमा भनेर भन्न खोजेको। अब सबैभन्दा सुरुमा बुझौँ what is private education and what is government education. अनि त्यस पछाडि तपाईँले इम्प्याक्ट बुझ्न सजिलो हुन्छ। टपिक त क्लियरली बुझ्नुभयो होला।
एसेमा शीर्षक लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ, तर लेख्दा जहिले पनि शीर्षकको राम्रोसँग व्याख्या गर्नुपर्दछ, जसले गर्दा मार्क्स चाहिँ राम्रो आउँछ। भनेको मतलब यदि टपिक पनि छुट्याएर लेख्नुभयो भने चाहिँ ओहो उसले यो चाहिँ पढेको रहेछ है भन्ने कुरा पनि यहाँनिर आउँछ, जस कारणले गर्दा तपाईँलाई मार्क्स क्यारी गर्न एकदम हेल्पफुल हुन्छ। ठिक छ। सो अब हामीले के बुझ्यौँ, टपिक कसरी छुट्याउने भन्ने तपाईँको मनमा आइरहेको छ भनेदेखि एकचोटि फर्स्टको लाइन हेर्नुहोस् त। यहाँनिर प्राइभेटाइजेसन इन एजुकेसन भन्ने यो लाइन देखिरहनु भएको छ होला। So this line, so mainly you just focus this line है त। हेर्नुहोस् त, privatization in education create two class cities भनेको प्राइभेटाइजेसनले भनेको चाहिँ जुन एउटा निजी हुन्छ नि, निजीलाई निजी व्यक्तित्वगत अथवा व्यक्तिगत जुन हाम्रो एजुकेसन संस्थाहरू छन् तिनीहरूले चाहिँ दुईवटा क्लास सिटिजहरू एउटा अप्पर क्लास र लोवर क्लासमा चाहिँ डिभाइड गर्न सक्छ भनेको छ। भनेपछि the impact of privatization in education, यसले भन्न खोजेको कि प्राइभेटाइजेसनको असर कस्तो पर्छ त गभर्मेन्टमा भन्न खोजेको, गभर्मेन्ट स्कुलमा प्राइभेटाइजेसनको असर कस्तो पर्छ भन्दैछ। भनेपछि त हामीले अब के गर्नु पर्यो, इम्प्याक्ट हेर्नु पर्यो, इम्प्याक्ट। ठिक छ। सो सबैभन्दा सुरुमा लेखौँ, प्राइभेटाइजेसन एजुकेसन्स भनेको चाहिँ अहिलेको नेप्लिज कन्टेक्समा एकदमै उदाउँदै गरेको तारा जस्तै हो। जब तपाईँले राइजिङ स्टार भनेर देख्नुहुन्छ नि, कुनै पनि कुरा नयाँ कुराहरू आउँदैछ भनेदेखि त्यसको इम्प्याक्ट भनेको कि त पोजिटिभ हुनसक्छ कि त नेगेटिभ हुनसक्छ। सो पोजिटिभ त्यो मानेमा हुनसक्छ जसमा एक्सेस पहुँच भनेको धेरै एजुकेसन्सहरू हुने भयो होइन, एजुकेसन जस्तो तपाईँको चाहिँ एजुकेसन प्रोभाइड इन्स्टिट्युटहरू हुने भयो। र नेगेटिभ इम्प्याक्ट के हुन्छ भन्दाखेरि जो अलिकति पुअर फ्यामिलीबाट छ, पुअर ब्याकग्राउन्डबाट छ, त्यहाँनिर सपोर्टिभ तपाईँले सपोज महिनाको 200 रुपियाँ तिरेर गभर्मेन्टमा पढिरहनु भएको छ र त्यही ठाउँमा प्राइभेट आयो भने महिनाको 2000 तिर्नुपर्ने हुनसक्छ। अब त्यो सबैले एफोर्ड गर्न सक्दैनन् है। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ एउटा पोजिटिभ र नेगेटिभ दुइटै इम्प्याक्ट हुनसक्छ भनेर चाहिँ बुझ्नु पऱ्यो। किनभनेदेखि चाहिँ प्राइभेटाइजेसन भनेको चाहिँ प्राइभेट सेक्टरले ह्यान्डल गरेर एजुकेसन प्रोभाइड गर्ने, which is higher fee, higher quality of education, higher curriculum activities, यी सबै कुरा हुन्छ भनेदेखि and the government sectors will provide the lower fee educations with fair quality to all the Nepalese cities भनेर भन्छ। यसले भन्न खोजेको चाहिँ जति पनि नेपाली सिटिजन्सहरू छन् तिनीहरूलाई चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ गभर्मेन्ट सेक्टरले फ्री अफ कस्टमा एजुकेसन दिइरहेको हुन्छ। क्लास 12सम्म तपाईँले विदाउट एनी फी के गर्नु पाउनुहुन्छ, पढ्न पाउनुहुन्छ when you studying the government school. यो कुरा चाहिँ बुझ्नु पर्नु। तपाईँ गभर्मेन्ट स्कुलमा पढिरहेको हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले कुनै पनि फी चाहिँ बुझाउनु पर्दैन है, इन्क्लुडिङ एनइबी बोर्डमा लाग्ने फी बाहेक। यो कुरा बुझ्नुभयो होला, ठिक छ। ओके, अब बुझ्नुभयो भने त टपिक लेख्दाखेरि अझ बेस्ट हुन्छ र टपिकलाई सबैभन्दा सुरुमा मजाले क्लियरिफाई गरिदिनु। हेर्नुहोस् त, privatization in education has become a significant trend in many countries, leading to debates about its impact on social equity. भनेको सोसल समानतामा कस्तो खालको प्रभाव पार्छ भन्ने विषयमा चाहिँ अहिले लिडिङ गर्दै गरेका कन्ट्रीहरूमा पनि प्राइभेट एजुकेसनले धेरै इम्प्याक्ट पारेको छ भनेर मैले सुरु गरिदिएँ। अब इन नेपाल, नेपालमा के गर्नुहुन्छ भन्दाखेरि I agree that privatization can create divided resulting in two class of citizens, those who can afford quality education and those who cannot. कुरा बुझ्नुभयो? यतिमै कुरा सबै सकियो होइन त। हामीले भन्न खोजेको र हामीले गर्न सकेको कुरा चाहिँ यति मात्रै हो कि। हेर्नुहोस् त, those who can afford quality education, जसले राम्रो खालको शिक्षा एफोर्ड गर्न सक्छ त्यसले प्राइभेट एजुकेसनले राम्रो इम्प्याक्ट पार्छ, जसले गर्न सक्दैन त्यसलाई नराम्रो पार्छ। हो, यही कुरालाई भन्न खोजेको, यही कुरालाई एक्सप्लेन गर्ने। र तपाईँलाई आउँदै आएन भनेदेखि I suggest one things, तपाईँ एउटा अगाडि दिएको प्यासेज हेर्नुहोस् र थोरै अलिकति आफ्नो दायाँ बायाँ होइन, थोरै अलिकति मेन्टली प्रिपेयर भएर जानुहोस्। म तपाईँलाई यति धेरै टपिक दिन्छु कि त्यो टपिकमा मजाले प्रिपेयर गरेर जानुभयो र वैशाखमा, अब अहिलेदेखि लिएर प्रिपेयर गरेर वैशाखसम्म प्रिपेयर गर्दाखेरि त you have too much time, huge time. यो टाइमलाई मजाले तपाईँले के गर्न सक्नुहुन्छ, फोकस गर्न सक्नुहुन्छ। अझ भनौँ, हामीसँग तपाईँ अनलाइन क्लासमा आउनुभयो भनेदेखि यति मजाले पढ्न पाउनुहुनेछ कि तपाईँले यस्ता कुराहरू त तपाईँको दिमागमा मजाले सर्कुलेट हुनेछ र एक्जाममा तपाईँले यति मजाले लेखेर आउन सक्नुहुनेछ कि त्यो पनि हामी तपाईँहरूलाई ग्यारेन्टी दिन्छौँ। त्यस कारणले गर्दा एनडी गुरु प्लेटफर्मसँग अनलाइन क्लास पढ्नको लागि चाहिँ पछि नहट्नुहोस् है। ओके, अब हामी एउटा पोजिटिभ साइड हेर्छौँ र अर्को नेगेटिभ साइड हेर्छौँ र लास्टमा गएर हामी आफ्नो कन्क्लुजन दिन्छौँ। This is final, सक्यो। यति गर्ने, यहाँभन्दा धेरै केही पनि गर्नु पर्दैन यसैमा। ओके, अब यो 2079मा सोधेको थियो, 2080मा सोधेको हेर्नुहोस् त एकचोटि। Many student in Nepal tend to choose the study abroad. To what extent does the trend benefit in student and any country?
धेरैजना विद्यार्थीहरू चाहिँ कक्षा 12 सकिसके पछाडि किन बाहिर एब्रोड स्टडीको लागि जान्छन् भन्दाखेरि म तिनवटा कुरा भन्छु। तपाईँले सोचिसक्नुभयो होला नेपालीमा तपाईँलाई धेरै कुरा आउँछ, but we need to write in English because I know when we are from private education sectors or government education sectors. मैले चाहिँ तपाईँहरूलाई के भन्छु भन्दाखेरि तपाईँ प्राइभेटबाट भए पनि गभर्मेन्टबाट भए पनि सबै जान्ने हुन्छन् भन्ने कुरा हुँदैन। इङ्ग्लिसमा, इङ्ग्लिस मिडियमैबाट आए तापनि त्यस्ता स्टुडेन्टहरू पनि हुन्छन् जसलाई इङ्ग्लिस चाहिँ गाह्रो लागिरहेको हुन्छ है। त्यो स्टुडेन्टहरूको लागि हेल्प गर्नको लागि जो अलिकति जान्ने हुनुहुन्छ उहाँहरूले अझ धेरै नलेजलाई चाहिँ के गर्न चाहनुहुन्छ, एक्सपान्ड गर्न चाहनुहुन्छ, त्यो स्टुडेन्टहरूको लागि पनि यो प्लेटफर्म चाहिँ एकदम हेल्पफुल छ। ठिक छ। अब यसले के भन्दैछ, किन चुज गर्छन्? हायर एजुकेसन हुन्छ भनेको मतलब चाहिँ एकदमै हायर एजुकेसन हुन्छ, इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू हुन्छ, त्यहाँ रोजगारीका अवसरहरू हुन्छन्। त्यस पछाडि अर्को बेनिफिट भनेको लाइफस्टाइल चाहिँ एकदमै राम्रो हुन्छ। कुरा बुझ्नुभयो? हाई टेक्नोलोजी स्ट्यान्डर्ड लाइफ होइन, एकदमै राम्रो खालको लाइफ हुन्छ, गुणस्तरीय लाइफहरू जिउन पाइन्छ। त्यस कारणले गर्दा धेरैभन्दा धेरै मान्छेहरू चाहिँ के गर्छन् त एब्रोड स्टडीको लागि चुज गर्छन् भनेर हामीले भन्न सक्ने भयौँ यहाँनिर। ठिक छ। यति बुझिसके पछाडि त तपाईँले अरू कुराहरू त मजाले बुझ्न सकिहाल्नुहुन्छ, धेरै गाह्रो छैन। मैले सबै कुराहरू यहाँ राखिदिएको छु, एकचोटि सर पढ्नु होला, अथवा होइन भने हाम्रो वेबसाइटमा गएर यसलाई नोटलाई डाउनलोड गरेर पढ्न पनि सक्नुहुन्छ होइन। There is no any barrier to है, किनभने लर्निङ भन्ने कुरालाई कहिल्यै पनि तपाईँले के गर्नु भने स्टप गर्नु हुँदैन, अनगोइङ प्रोसेस हो। आज एउटा कुरा सिक्नु भने भोलि अर्को कुरा सिक्नुहोस् है। ओके, सो तपाईँलाई 2081मा सोधेको एकचोटि हेर्नुहोस् त। Some say parents should encourage their children to participate in organize group activities in their spare parts, खाली टाइममा, spare time. Others say that it is important for children to enjoy the activities like the individually. धेरैजसो प्यारेन्ट्सहरूले चाहिँ के गर्छन् अरे, ग्रुपमा पठाउनुपर्छ भन्छन् अरे भने धेरैजसोले चाहिँ के गर्छन्, इन्डिभिजुअली उनीहरूलाई छोडिदियो भने चाहिँ राम्रो हो भनेर भन्छन् अरे। अब हेर्नुहोस् है त, ग्रुप एक्टिभिटिज भर्सेस इन्डिभिजुअलको कुरा हुँदैछ। मैले भनेको छु नि, टपिक राख्दा पनि हुन्छ, टपिक नराख्दा पनि हुन्छ, तर टपिक राख्नु भने अझ स्विट देखिन्छ, के को विषयमा लेख्दैछु भन्ने आफूलाई क्ल्यारिटी हुन्छ होइन, त्यो भएर टपिक राख्दाखेरि राम्रो हो। ठिक छ, यो पनि मैले एसेको सबै मजाले गरिदिएर राखिदिएको छु। अब हेर्नुहोस् है त, एडिसनल टपिक फर प्रिपरेसन। यति टपिकमा प्रिपेरेसन गरेर जानुभयो भनेदेखि I am sure you will get your good marks है। तपाईँले राम्रो खालको मार्क्स प्राप्त गर्न सक्नुहुन्छ यति टपिकमा प्रिपरेसन गरेर जानुभयो भने। So I suggest to my all dear viewer or students to prepare this all the topics है from now till to your final exam. अब हेर्नुहोस् त, अहिलेदेखि तपाईँले तपाईँको फाइनल एक्जामसम्म यी टपिकहरूलाई मजाले प्रिपरेसन गर्नुभयो भने त्यहाँ जस्तो सुकै टपिक आओस् यी कुरालाई इन्क्लुड गरेर आउनुहोस्। मैले लगभग तपाईँको लागि 15वटा टपिक राखिदिएको छु। यो 15वटा टपिकलाई मजाले पढ्नुहोस्, मजाले पढ्नुहोस्। दिनमा एउटा टपिक प्रिपरेसन गर्नुहोस्, 15 दिनमा 15वटा टपिक हुन्छ भनेपछि 15 दिन कटिसकेपछि दिनको दुईवटा टपिकलाई फेरि रिभाइज गर्नुहोस् र तपाईँको फ्री राइटिङ 25 मार्क्सको फ्री राइटिङमा यी 15वटा टपिकले यति धेरै हेल्प गर्छ कि तपाईँले सोच्नु पनि भएको छैन। ठिक छ, ओके। र बाँकी कसरी हेल्प गर्छ भन्ने कुरा चाहिँ म अनलाइन क्लासमा भनिदिनेछु, त्यस कारणले गर्दा अनलाइन क्लासमा जोडिन भने नछुटाउनु होला। हामीले वाट्सएपको नम्बरहरू पनि प्रोभाइड गरिदिएको छौँ। ओके, हेर्नुहोस् त, the impact of technology on education, climate change and its global effect, the role of youth in national building, importance of mental health and awareness, the pros and the cons of social media, gender equality in the 21st century, the importance of preserving the cultural heritage है। यी सबै कुराहरू छन्। डेमोग्राफीको छ, ग्लोबलाइजेसनको छ, पल्युसनको छ, मोडर्न डेमोक्रेसीको छ, इन्टरप्रेन्योरसिपको छ, मोडर्न सोसाइटीको छ, हिड्रेन्सको बारेमा छ होइन, टेक्नोलोजीको बारेमा छ, एजुकेसनको बारेमा छ। मैले 15वटा टपिक यति मजाले तपाईँहरूलाई सबै कुरालाई इन्क्लुड गरेर यहाँनिर प्रोभाइड गरिदिएको छु। So topic number 1 essay complete and clear भयो। अब टपिक नम्बर 2मा हामी प्रेस रिलिज हेर्छौँ। फर्स्टमा what is press release? Press release means immediately to send the notice to all our employee as well as citizens. हामीले कुनै पनि कुराको बारेमा, प्रोडक्टको अपडेटको बारेमा, जस्तो क्यान्सलेसनको बारेमा, नयाँ नयाँ कुराहरू लन्चको बारेमा, मैले कुनै नयाँ प्रोडक्टहरू लन्च गर्दैछु भने, मैले नयाँ प्रोडक्टहरूमा मोडिफाई गर्दैछु भनेदेखि म्यानेजमेन्टले अथवा म्यानेजरले इम्प्लोइलाई एकैछिनमा छिट्टो पठाउने नोटिस भनेको चाहिँ प्रेस रिलिज हो। जस्तो गभर्मेन्टले नेपालको प्राइम मिनिस्टर चाहिँ भारतको प्राइम मिनिस्टरसँग चाहिँ भेट्न जानुभयो भनेर प्रेस रिलिज निकाल्छ नि, त्यो भनेको चाहिँ के हो भन्दा कहिले जानुभयो, कहाँ जानुभयो, किन जानुभयो, कुन होटलमा गएर कुराकानी गर्नुभयो, के को बारेमा कुराकानी भयो र कहिले फर्किँदै हुनुहुन्छ, यी कुराहरूको बारेमा चाहिँ के गरिन्छ भन्दाखेरि इन्भल्भमेन्ट गरिन्छ।
भनेपछि जहिले पनि के गर्नुहोस् भन्दाखेरि प्रेस रिलिज भनेको इमिडिएटली नोटिस प्रोभाइड गर्नुपर्ने हो, ठिक छ। हामीले डेटहरू लेख्नुपर्ने हुन्छ, लोकेसनहरू लेख्नुपर्ने हुन्छ, ठाउँको नाम लेख्नुपर्ने हुन्छ, कम्पनीको नाम लेख्नुपर्ने हुन्छ, ती कुराहरू हुन्छ। म दुई चारवटा कुराहरू तपाईँलाई प्रोभाइड गरिदिन्छु, कसरी गर्ने भन्ने कुरा आइडिया दिन्छु। त्यस पछाडि यो प्रेस रिलिज भन्नेसँग तपाईँले डराउनु पर्दैन। सो एकचोटि यो पिक्चरमा हेर्नुहोस् त, इफेक्टिभ प्रेस रिलिज कसरी लेख्न सकिन्छ भनेर। Write a catchy headline. Headline एकदमै स्विट हुनु पर्यो। जस्तो योभन्दा अगाडि 2079तिर होला, 2080तिर होला, उदयपुर सिमेन्ट फ्याक्ट्रीको तपाईँ म्यानेजर हुनुभयो भनेदेखि तपाईँको वेस्टेज प्रडक्टहरूलाई चाहिँ क्वालिटी डेभलपमेन्ट गर्न के गर्न सक्नुहुन्छ लेख्नुहोस् भनेको थियो। भनेपछि के गर्नुहुन्छ, प्रडक्ट मोडिफिकेसन अथवा क्वालिटी डेभलपमेन्ट भनेर तपाईँले एउटा प्रडक्ट मोडिफिकेसन, क्वालिटी डेभलपमेन्ट अथवा क्वालिटी इन्स्योरिटी भनेर चाहिँ तपाईँले के गर्नुहुन्छ, हेडिङ लेख्नुहुन्छ। जहिले पनि हेडिङ क्लियर एन्ड स्विट हुनु पऱ्यो है। Use a simple language. तपाईँलाई आउँदैन, कतिपय वर्डहरू त हामीलाई एक्सप्लेन गर्न पनि आउँदैन, त्यसको स्पेलिङ पनि आउँदैन। So we do not use this word है, किनभने त्यो वर्ड युज गर्नु हुँदैन जसले गर्दा तपाईँलाई भास्ट होस्, जार्गन होस्, एकदमै गाह्रो होस्, त्यो वर्डहरू चाहिँ युज गर्नु भएन। इन्क्लुड क्वाइट्स एन्ड भिजुअल, एकदमै राम्रो तरिकाले लेख्नुहोस्, 5 WH लाई कभर गरेर लेख्नुहोस्। Start with the most important information. सबैभन्दा सुरुमा चाहिँ के कारणले जाँदै हुनुहुन्छ, why, what, when, where, ठिक छ। यी कुराहरू चाहिँ सबै मजाले के गर्नुपर्छ, स्मुथ वेमा लेख्नुपर्छ। एडिट एन्ड प्रुफ रिड भन्छ। लास्टमा के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले लेखिसके पछाडि चाहिँ मैले लेखेको ठिक छ कि छैन भनेर एकचोटि पढ्नु पऱ्यो, अनि त्यसलाई प्रुफ रिड गर्नु। प्रुफ रिड भनेको चाहिँ पढ्ने, एडिट भनेको लेखेका स्पेलिङहरू ठिक छ कि छैन, ग्रामेटिकल एरर भएको छ कि छैन, त्यो कुराहरू चेक गर्ने। कुरा बुझ्नुभयो? यति स्टेपहरू फलो गर्नु पऱ्यो है। फर्स्टमा तपाईँको अब्जेक्टिभ के हो, तपाईँले के को बारेमा लेख्दै हुनुहुन्छ, टपिक छान्नु पऱ्यो, सिम्पल ल्याङ्ग्वेज युज गर्नु पऱ्यो, भिजुअल हुनु पऱ्यो होइन, र इम्पोर्टेन्ट इन्फर्मेसनलाई इन्क्लुड गर्नु पऱ्यो, र तपाईँले लास्टमा एडिट गर्नु पऱ्यो। अब मस्ट कभर 5 WH। 5 WH भनेको यहाँ हेर्नुहोस् है त, हु, पर्सन, कसको बारेमा लेख्दै हुनुहुन्छ, कम्पनी पनि हुनसक्छ, फेरि पर्सनको बारेमा मात्रै होइन, कम्पनी पनि हुनसक्छ। What is the thing and action, के को बारेमा कुराकानी हुँदैछ। When, time period, कहिले हुँदैछ। वेयर, कहाँ, प्लेसको बारेमा कुराकानी होला, सिटिज होला होइन। जस्तो उदयपुर सिमेन्ट फ्याक्ट्री कहाँ छ, उदयपुर नेपालमा भइरहेको छ होला होइन। हाउ भनेको कसरी, कसरी मोडिफाई गर्न सकिन्छ त, जस्तो प्रोडक्ट मोडिफिकेसन गर्दैछु भने कसरी प्रोडक्ट मोडिफिकेसन गर्न सकिन्छ, साइज, टेस्ट, कलर होइन, सेप, यी सबै कुराहरूलाई हेर्नुपर्ने होला। Why is the reasons, why, किन मोडिफाई गर्नु पऱ्यो, because of customer satisfaction, customer focus होला होइन। अथवा भन्दाखेरि चाहिँ क्वालिटी इम्प्रुभ गर्नुपर्ने कुरा किन भन्दा कस्टमर सेटिस्फ्याक्सनको लागि पनि हुनसक्छ होइन। अर्को भनेको चाहिँ म्यानेजमेन्ट सेटिस्फ्याक्सनको लागि पनि होला होइन। अर्को भनेको इम्प्रुभ the productivity होला, प्रोडक्टिभिटीलाई मेजरमेन्ट गर्नको लागि होला होइन। त्यस पछाडि अर्को सप्लाई चेन म्यानेजमेन्टको लागि होला, अथवा भनौँ धेरैभन्दा धेरै प्रोडक्ट बिकाउनको लागि होला। इम्प्रुभ गर्नुपर्ने रिजन त त्यही त हो, हो कि नै हो। अब सिम्पल स्टेप हेरौँ। सबैभन्दा सुरुमा all about the contact info and the company, कम्पनीको कन्ट्याक्ट इन्फोको बारेमा मजाले लेख्ने, ठिक छ। जस्तो के के हुनु पऱ्यो, सबैभन्दा सुरुमा डेट हुनु पऱ्यो, when to deliver the press release, कहिले डेलिभर गर्ने भनेर सुरुमा डेट हुनु पऱ्यो। अनि प्रेस रिलिज भनेर लेख्नु पऱ्यो। सबैभन्दा सुरुमा के लेख्ने, हेडिङ लेख्ने, प्रेस रिलिज भन्ने, डेट लेख्ने होइन। अनि त्यस पछाडि जहिले पनि हेडिङ लेख्दाखेरि चाहिँ स्पेसिफिक कन्साइज हुनु पऱ्यो, इन्फर्मेटिभ हुनु पऱ्यो, र त्यस पछाडि बडी लेख्ने, ठिक छ। स्टेप भुल्नु भएन है। सबैभन्दा सुरुमा के लेख्ने अरे, हेडलाइन लेख्ने, प्रेस रिलिज लेख्ने, अनि कम्पनीको इन्फर्मेसनहरू लेख्ने, all about the company information, when to deliver press release होइन, त्यो लेख्ने, अनि बडीको बारेमा लेखिदिने। जस्तो स्याम्पल एकचोटि हेर्नुहोस् त, मैले प्रेस रिलिज भनेर लेखेँ, यो पहिला हेडिङलाई माथि लेखेर तल लेख्दा पनि हुन्छ है, ठिक छ। Delay in product of highest quality cement भनेको छ, delay in product in highest quality cement भनेर मैले एउटा हेडिङ बनाएँ, ठिक छ। अब म के गर्छु, उदयपुर सिमेन्ट फ्याक्ट्री भनेर मैले कम्पनीको नाम लेखेँ, उदयपुर नेपाल, यसको ठेगाना लेखेँ, कन्ट्याक्ट भनेको छ मैले एबिसी भनेर लेखेँ, टेलिफोन नम्बर, फ्याक्स नम्बर लेखेँ, इमेल लेखेँ मैले, ठिक छ, वेबसाइट लेखेँ मैले। त्यस पछाडि मैले डेट लेखेँ। डेट भनेको October 10, 2014। Udaipur Cement Factory is committed to producing the highest quality cement. We regret to inform our valued customer of an unforeseen, ठिक छ। अनफोर्सिन भनेको चाहिँ के हो भन्दाखेरि हामीले अगाडि प्रोभाइड गर्दै गरेका प्रोडक्टहरूमा चाहिँ थोरै प्रोडक्ट मोडिफिकेसन गर्न डिले भयो, त्यसको लागि हामी रिग्रेट छौँ अथवा we apologise भनेर पनि भन्न सकिन्छ है। फेरि रिग्रेटको ठाउँमा एपोलोजाइज भनेर पनि भन्न सकिन्छ र हामी यस्तो यस्तो प्रोडक्टहरू चाहिँ इन्स्योर गर्दैछौँ भनेर ट्याक्कसँगले यसरी ट्याकल गर्न सक्ने चाहिँ हुनु पऱ्यो, ठिक छ। र अब तपाईँले के गर्नु पऱ्यो हेर्नुहोस् त, डेट लेख्नुभयो, कहाँ छ भन्ने कुरा भयो, किन गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ यो नेसेसरी मेन्टेनेन्सहरू गर्नु परेको कारणले गर्दाखेरि भन्ने कुरा भयो।
कहाँ भन्दा उदयपुर सिमेन्ट फ्याक्ट्रीमा भन्ने कुरा भयो। अब किन भन्दाखेरि तपाईँले चाहिँ के गर्नुपर्छ, मिनिमाइज अफ डिस्ट्रप्सन र anticipate and resuming the full production within the next 2 weeks and apologize this time to assure that the quality of our cement will remain uncompromised. For further inquiries please contact the customer support team भनेर भनेको छ हो। अब यो भन्न खोजेको के हो भन्दाखेरि किन भन्ने कुरा पनि आयो। वाट भनेको के, सिमेन्टको बारेमा कुराकानी हुँदैछ। वाइ भनेको किन, प्रोडक्ट मोडिफिकेसन गर्नुपर्ने होला, क्वालिटी मोडिफाई गर्नुपर्ने रहेछ भन्ने कुरा भयो। वेयर भनेको चाहिँ कहाँ रहेछ, उदयपुर नेपालमा रहेछ। टाइम पिरियड भनेको चाहिँ वेन भनेको डेट यहाँ हेर्नुहोस् त अक्टोबर 10, 2014 भनेपछि 5 WH लाई मजाले कभर गरेको छ। यसरी लेख्नु पऱ्यो है त। जहिले पनि प्रेस रिलिज लेख्दाखेरि चाहिँ 5 WH लाई कभर गरेको हुनु पऱ्यो भनेर चाहिँ बुझ्नु पऱ्यो, ठिक छ। अब जस्तो जेनरल टपिकको रूपमा यहाँनिर हेर्नुहोस् है त, के के छ भन्दाखेरि चाहिँ 3-4वटा क्वेसनहरू छन्। यो 4वटा क्वेसनलाई मजाले प्रिपेयर गर्नु होला, यसै गरी हेर्नुहोस्। Suppose you are the general manager of Dairy Development Corporations DDC, ठिक छ। तपाईँ चाहिँ डेरी डेभलपमेन्ट कर्पोरेसन्सको एउटा डिडिसीमा काम गर्ने मान्छे हुनुहुँदो रहेछ। Write a press release explaining the clear reason for increasing the price of dairy product. Dairy प्रडक्टको प्राइस कसरी बढ्यो होला भन्दाखेरि चाहिँ अब तपाईँको चाहिँ मिल्कको कस्ट बढ्न सक्छ होइन, मेन पावरको कस्ट बढ्न सक्छ, टेक्नोलोजीको कस्ट बढ्न सक्छ, टेक्नोलोजी मोडिफाई भयो होला, अथवा यसरी भनौँ न मिल्कको फार्मरले मिल्कको कस्टहरू चाहिँ के गरे त इन्क्रिज गरे, त्यस कारणले गर्दा डिडिसीले पनि अब इन्क्रिज गर्दैछ भनेर क्लियर रिजन दिनु पऱ्यो, सकियो। सेम तरिकाबाट, तर रिजन मात्रै फरक, लेख्ने तरिका एउटै, माथिकै फर्मेटमा रिजन मात्रै फरक है। किन फार्मरले अथवा टेक्नोलोजी मोडिफिकेसन गर्नुपर्ने भएको कारणले अथवा भनौँ इम्प्लोइ कस्टको कारणले, वर्कर कस्ट इन्क्रिज भएको कारणले गर्दाखेरि we need to increase the price in our product भनेर पनि हामीले भन्न सक्ने भयौँ, ठिक छ। अनि suppose you are the general manager of Nepal Airlines, तपाईँ नेपाल एयरलाइन्सको general manager. Suppose issue a press release on behalf of the airlines about the cancellation of flight to the mountain regions due to the poor weather condition. के कारणले गर्दा हेर्नुहोस् त, क्यान्सलेसन अफ फ्लाइट, ठिक छ, cancellation of flight due to the poor weather condition, सक्यो, टपिक क्लियर छ। Cancellation of flight all mountain areas due to the poor weather condition. Mountain एरियाका फ्लाइटहरू चाहिँ सबै क्यान्सल हुँदैछ, के कारणले भन्दाखेरि चाहिँ वेदरको कन्डिसन एकदमै ब्याड छ, त्यस कारणले गर्दाखेरि के गर्दैछ त क्यान्सल गर्दैछ भनेर भनिदिनु पऱ्यो। सक्यो, सिम्पल छ, एकदम सिम्पल छ, हो कि नै। त्यस पछाडि अब के गर्नु पऱ्यो, किन के कारणले गर्दाखेरि वेदर कन्डिसन एकदमै खराब भएको कारणले गर्दाखेरि, जस्तो माउन्टेन रिजन भनेको हुम्ला जुम्ला कर्णाली होइन, त्यस पछाडि त्यतातिरका चाहिँ सबै फ्लाइटहरू चाहिँ क्यान्सल हुँदैछन् यी ठाउँका। कहिले भन्दाखेरि चाहिँ तपाईँले डेट लेख्नु पऱ्यो, कहाँ हो कुन कम्पनी भन्दा नेपाल एयरलाइन्स होइन, सबै माथिकै फर्मेटमा तर रिजन मात्रै फरक, due to the poor weather condition, bad condition we apologize अथवा we are ensuring the our customer safety. हामी कस्टमर सेफ्टीको बारेमा के गर्छौँ, केयर गर्छौँ। त्यस कारणले गर्दा जबसम्म यो एकदमै डेन्सिटी भएको यो फगहरू चाहिँ के हुँदैन, खुल्ला हुँदैन, कुहिरोहरू खुल्ला हुँदैन, तबसम्म नेपाल एयरलाइन्स कर्पोरेसन्सले हाम्रो फ्लाइटलाई क्यान्सल गर्नेछ। After that when the weather condition is good है, त्यस पछाडि हामी के गर्नेछौँ त हाम्रो जुन एक्टिभिटिज छ त्यसलाई चाहिँ स्टार्ट गर्नेछौँ भनेर भनिदिनु पऱ्यो, सकियो, यति बुझ्नु पऱ्यो है त। Imagine that you are manager at the sales department at CG Foods, CG Chaudhary ग्रुपको फुड्स कम्पनीमा तपाईँ सेल्स डिपार्टमेन्टमा काम गर्ने एउटा म्यानेजर हुनुहुन्छ अरे। Your company has recently launch a new product, अघि भने जस्तै क्विक्स मसला क्र्याकर, ठिक छ, क्विक्स मसला क्र्याकर भन्ने एउटा प्रडक्ट हुँदैछ भनेपछि launching of new product, launching of Quicks masala cracker, सक्यो। यसरी हेडिङ लेख्ने। अब किन लन्च गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ न्यू टेस्टको साथमा कस्टमरलाई एकदमै धेरै मार्केट सर्वे गर्दाखेरि चाहिँ कस्टमरले धेरै रुचाए, त्यही भएर चाहिँ हामी के गर्दैछौँ, लन्च गर्दैछौँ, यी कुराहरू लेख्नु पऱ्यो है त। अर्को छ prepare the press release on behalf of Nepal Tourism Board on the revise tourism service fee and applicable immediately. किन टुरिज्ममा चाहिँ नेपाल टुरिज्म बोर्डले चाहिँ आफ्ना जुन टुरिज्म जति पनि कम्पनीहरू छन् तिनीहरूलाई चाहिँ इमिडिएट प्रेस रिलिज के गर्दैछ भन्दाखेरि चाहिँ टुरिज्म सेक्टरको फी चाहिँ इन्क्लुड गरेर त्यसमा चाहिँ इन्क्रिज गर्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि चाहिँ सबैजना मेम्बरहरूले चाहिँ के गर्नु पऱ्यो, इन्क्रिज गर्नु पऱ्यो है भनेर चाहिँ त्यसमा पनि प्रेस रिलिज लेख्नु पऱ्यो, ठिक छ।
Topic number 3 film review अनि बुक रिभ्यू छ। अब फिल्म रिभ्यूको सबैभन्दा सुरुमा हामीले फर्मेट बुझौँ है त। यो जब तपाईँले टेबल बनाउन जान्नुहुन्छ नि, टेबल बनाइसकेपछि अरू केही पनि छैन। जस्तो हेर्नुहोस् त, टाइटल अफ मुभी, कुन मुभी हो, मुभीको नाम लेख्नु पऱ्यो सबैभन्दा सुरुमा। डिरेक्टर, कसले मुभी बनाएको, मुभी बनाउने नामको। रिलिज डेट, कहिले प्रकाशित भयो। मेन कास्ट, त्यहाँ को को एक्टरहरू थिए। जेनरा भनेको टाइप्स अफ मुभी, एक्सन हो कि कमेडी हो कि लभ स्टोरी हो कि थ्रिल्ड हो कि कस्तो प्रकृतिको फिल्म हो, यो हेर्नु पऱ्यो। सिनेमेटोग्राफी भनेको भिजुअल इफेक्ट कस्तो छ होइन, त्यो हेर्नु पऱ्यो। कस्तो कलर प्रयोग गरिएको छ होइन, कलर वाइज भने हामीले दाभिन्ची रिजल्भा भनेर हेर्छौँ नि, त्यो कुराहरू हेर्नु पऱ्यो यहाँनिर। बजेट भनेको कस्ट अफ मुभी, कति लागतमा बनेको छ। ल्याङ्ग्वेज, कुन ल्याङ्ग्वेज प्रयोग गरिएको छ। रिटन बाई, कसले लेखेको हो। म्युजिक बाई, कसले गाएको हो। कन्ट्री, कुन देशको हो। र हामीले चाहिँ we should write your opinion in last, लास्टमा तपाईँले मुभीको ओपिनियन लेख्नु पऱ्यो होइन। प्र्याक्टिस क्वेसनको लागि मैले यहाँ तपाईँलाई राखिदिएको छु, हेर्नुहोस् त। Write the movie review that you recently watch, write up to 300 words including all the necessary information about that movie. अब के के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ इन्ट्रोडक्सन हुनु पऱ्यो, समरी लेख्नु पऱ्यो, स्ट्रेन्थ एन्ड विकनेस हुनु पऱ्यो, रिकमेन्डेसन र कन्क्लुजन। इन्ट्रोडक्सन पार्ट भनेको चाहिँ मुभीको नाम लेख्नु पऱ्यो, ठिक छ। जस्तो बाहुबली होइन, बाहुबली 2, ठिक छ। The film Baahubali 2, the film अथवा the movie Baahubali 2 is directed by, कसले बनाएको, राजामौली समथिङ होइन, त्यो कुरा लेख्नु पऱ्यो यहाँनिर। रिलिज डेट कहिले रिलिज भएको, मेन कास्ट को को छ होइन, प्रभास छ, अरू को को छन् लेख्नु पऱ्यो। जेनरा, कुनै एउटा मुभीको बारेमा प्रिपेयर गर्ने के, it doesn't matter, मुभीको बारेमा प्रिपेयर गर्ने, मजाले प्रिपेयर गरेर जाने, सबै कुरा प्रिपेयर गर्नु पर्दैन, जस्ट एउटा मुभीको बारेमा प्रिपेयर गरेर जाने। रिसेन्टली वाच भनिसकेपछि तपाईँले भर्खरै हेरेको मुभीको बारेमा लेख भनेको, फेरि हिजो आज रिलिज भएको होइन, जमानाको मुभी आज हेर्नुभयो र त्यसको बारेमा तपाईँलाई के रिभ्यू दिन छ त्यो लेख भनेको, यति कुरा चाहिँ बुझ्नु पऱ्यो तपाईँले है, ठिक छ। ल, यो बुझिसके पछाडि तपाईँले अरू गर्न सकिहाल्नुहुन्छ। क्वेसन यो मुभीकै बारेमा लेख भनेर भन्दैन, किनभने त्यो मुभीमा तपाईँले हेर्न पनि सक्नु भएको हुन्छ र अर्को मुभी, अर्को साथीले अर्को मुभी हेर्न सकेको हुन्छ, यही मुभीको बारेमा लेख भनेर भन्दैन। त्यो चाहिँ हाम्रो लागि एउटा इजी पार्ट भयो। अब बुक रिभ्यू, बुक रिभ्यू पनि मुभी रिभ्यू जस्तै हो। जस्तो टाइटल अफ बुक लेख्नु पऱ्यो, बुकको नाम लेख्नु पऱ्यो, कसले लेखेको, कुन मितिमा प्रकाशित भयो, मेन कास्ट, त्योमा को को एक्टर्सहरूले प्ले गरेका छन्, जेनरा, अब टाइप्स अफ बुक भनेको मास्टरियस खालको हो कि एउटा होइन, त्यस पछाडि कमेडी खालको, लभ स्टोरी खालको हो कि, बुकको मूल्य कति छ, ल्याङ्ग्वेज कुन ल्याङ्ग्वेजमा छ, कन्ट्री कुन कन्ट्रीको हो होइन। अब त्यस पछाडि need to all the information, सबैभन्दा समरीमा लेख्नु पऱ्यो। जस्तो मलाई साइकोलोजी अफ मनी भन्ने बुक एकदम मनपर्छ, ठिक छ, त्यही भएर मैले the psychology of money explore the how people think about the money, saving wealth and the in short delivering and the psychological factors होइन। So how to make a financial decision in the effective way, we have a least amount of money to produce the huge investment in the certain field है, without any barrier to scanning of human mind भनेर चाहिँ साइकोलोजी अफ मनीले सिकाएको छ, ठिक छ। त्यही भएर चाहिँ मैले के गर्छु भन्दा यो बुकको बारेमा, मैले भर्खरै पढेको बुकको बारेमा म रिभ्यू गर्दैछु। अब यसको स्ट्रेन्थ के के छ अनि विकनेस के के छ भन्दाखेरि यसले रियल लाइफको बारेमा के गरेको छ, एउटा फाइनेन्सियल रुल्सहरूको बारेमा सिकाएको छ, र अर्को भनेको चाहिँ यसले फाइनेन्सियल बिहेभियरहरूलाई चाहिँ मजाले स्पेसिफाई गरेको छैन, इन्भेस्टमेन्ट कसरी गर्ने भन्ने कुराहरू सिकाएको छैन, इन्भेस्टमेन्टका इन्डिकेटरहरू के के हुन् भन्ने कुरा चाहिँ हेरेको छैन भनेर चाहिँ मैले विकनेसमा लेखेँ। र कन्क्लुजन, म चाहिँ यो बुक पढ्नको लागि एकदमै धेरै इन्ट्रेस्टेड छु। So I recommend to all my friends and family members to read this book भनेर तपाईँ के गर्नुहुन्छ, कन्क्लुजन लेख्नुहुन्छ, रिकमेन्डेसन पनि दिनुहुन्छ, ठिक छ। यति गर्नु होला। तपाईँले यहाँ पनि भन्छ, क्वेसनले भन्छ, तपाईँलाई क्वेसनले मजाले भनेको हुन्छ, यहाँ माथि लेख्नु होला, सबै कुराहरू एउटा टेबल बनाएर लेख्नुहोस् र त्यही कुरालाई यहाँ सबैभन्दा सुरुमा इन्ट्रोडक्सन पार्टमा लेख्नुहोस्। इन्ट्रोडक्सन पार्टमा यहाँ माथि टेबलमा जे जे लेख्नु भएको छ त्यसलाई प्याराग्राफमा लेख्ने, अनि इन्ट्रोडक्सन पार्ट सकिसकेपछि समरी लेख्ने, समरी सकिएपछि स्ट्रेन्थ एन्ड विकनेस लेख्ने, स्ट्रेन्थ एन्ड विकनेस सकिएपछि अनि कन्क्लुजन लेख्ने है। यति गरिसकेपछि 10 मार्क्स मजाले आउँछ, 10 आएन भने 9.5 आउँछ, I'm sure. Topic number 4, travel blog. Travel blog भनेको के हो भन्दा तपाईँ भर्खरै भिजिट गरेको कुनै एउटा प्लेसको बारेमा रिभ्यू गर्नु, त्यो प्लेस कस्तो लाग्यो, तपाईँ कुन ठाउँमा जानुभयो, ठाउँको बारेमा लेख्दै हुनुहुन्छ, त्यो कुराको बारेमा लेख्ने। टाइटल भनेको नेम अफ the place, जस्तो पोखरा जानुभएको छ भने पोखरा लेख्ने, ठिक छ। डेट कहिले जानुभयो, introduction, briefly introduce about the Pokhara, Phewa Lake, Pokhara is a beautiful city होइन। त्यस पछाडि लोकेटेड इन वेस्टर्न हो कि इस्टर्न हो कि नर्थ साउथ, ठिक छ, अथवा मिडल इस्ट हो कि कहाँ हो त, कहाँ पर्छ, एउटा कुनै प्लेसको बारेमा लेख्ने। काठमाडौँको बारेमा हुनुहुन्छ भने काठमाडौँको बारेमा लेख्ने, Kathmandu is the capital city of Nepal, यसरी ट्याक्कसँगले तपाईँले के गर्नु पऱ्यो, इन्ट्रोडक्सन दिनु पऱ्यो। जर्नी होइन, तपाईँ कहाँदेखि आउनुभएको, जस्तो पूर्वबाट आउनुभएको, start from Urlabari to Kathmandu, हैन, काठमाडौँ उल्लाबारीदेखि म काठमाडौँसम्मको जर्नी चाहिँ मैले स्टार्ट गरेको भनेर चाहिँ टक्कसँगले describe your journey at the destination, mode transport, key events during the travel. I take my bicycle for to complete this journey. मैले चाहिँ एउटा बाइसाइकल भनेको साइकल लिएँ मेरो जर्नीलाई कम्प्लिट गर्नको लागि। टक्कसँगले तपाईँले कुन भेहिकल युज गर्नुभएको छ, what is the most importance events during your journey, तपाईँ त्यो ट्राभल गरिरहँदाखेरि what are the mysterious places, mysterious एकदमै तपाईँलाई मनपर्ने एकदमै एकदम अनौठा खालका ठाउँहरू कुन कुन थिए त्यसको बारेमा डिस्क्राइब गर्नु पऱ्यो, होइन। Destination, describe your location including landmarks, culture, weather, होइन, पिपुलहरूको बारेमा डिस्क्रिप्सनहरू गर्नु पऱ्यो। अब डिस्क्रिप्सन भनेको पिपुलहरूको बारेमा use the sensory details to make the visit भनेको तपाईँले कस्तो कस्तो प्रकारको चाहिँ तपाईँले चाहिँ what you hear felt, के कुराहरूको अनुभव गर्नुभयो त्यसको बारेमा डिस्क्रिप्सन गर्ने। डेस्टिनेसन भनेको चाहिँ कल्चरल हेरिटेजहरू, होइन, एन्ड the ornaments, त्यसै ओबिनरी भ्यू, मास्टरियस इभेन्ट्स, होइन, मास्टरियस प्लेसेस, त्यस पछाडि तपाईँको चाहिँ ट्रेडिसनल कल्चरल हेरिटेज, यी सबै कुराहरू चाहिँ तपाईँले के गर्नु पऱ्यो एउटा डिस्क्राइब गर्नु पऱ्यो यसमा डेस्टिनेसन प्लेसको बारेमा। Experience, how do you feel when you complete your journey from Ullabari to Kathmandu. काठमाडौँमा आइसकेपछि कस्तो फिल गर्नुभयो र त्यो during your journey how do you feel, तपाईँले कस्तो प्रकृतिको फिल गर्नुभयो भन्ने कुरा, अनुभव गर्नुभयो भन्ने कुरा लेख्नुभयो। Challenges, what kind of challenges you faced while you are travelling, तपाईँ जब ट्राभलिङ गरिरहनु भएको थियो कस्तो प्रकारको च्यालेन्जेसहरू चाहिँ तपाईँले के गर्नु पऱ्यो, डिफिकल्टिजहरू चाहिँ अथवा अनएक्सपेक्टेड सिचुएसनहरू which you faced, कस्तो प्रकारको चाहिँ फेस्ट गर्नुभयो, यो कुराहरू चाहिँ तपाईँले यहाँनिर लेख्नुपर्ने हुन्छ। कन्क्लुजन भनेको summarize in one paragraph that all about your experience, opinions regarding cultural, regarding the heritage, regarding your travel experience, regarding your challenges. You should write at least one paragraph including your opinion from starting point to ending point your travel. तपाईँले स्टार्टिङ पोइन्टदेखि एन्डिङ पोइन्टसम्मको ट्राभल जे जे छ त्यो सबैको बारेमा के गर्नु पऱ्यो, सर्ट एन्ड स्विटले कन्क्लुड गर्नु पऱ्यो, ठिक छ। यति गरिसके पछाडि एउटा ट्राभल ब्लग पनि सकिन्छ। यसको हामी डिटेल्समा पछि भिडियो लिएर आउनेछौँ र मैले यति भनिदिइसके पछाडि फेरि त्यो भिडियो बनाउनु पर्छ जस्तो लाग्दैन र हामी दुई चारवटा क्वेसनहरू, दुई चारवटा प्र्याक्टिस क्वेसनहरूको बारेमा चाहिँ क्वेसनले भन्छ तपाईँ एउटा ट्राभल भ्लगको ड्राफ्ट तयार पार्नुहोस् जुन तपाईँ भर्खरै घुम्नु भएको छ। स्पेसिफाई गर्दैन, काठमाडौँको बारेमा लेख, पोखराको बारेमा लेख भनेर भन्दैन क्वेसनले, जस्ट तपाईँले घुमेको ठाउँको बारेमा लेख भन्छ, सकियो, ठिक छ। अब यो डायरी इन्ट्री भन्छ। डायरी इन्ट्री भनेको डेट लेख्नु पऱ्यो। डायरी इन्ट्री भनेको तपाईँको आफ्नो लाइफको एकदमै प्रिसियस मोमेन्टहरूको बारेमा लेख्नु पऱ्यो। जस्तो तपाईँले कुनै एउटा लेडिजलाई, एउटा गर्ललाई माया गर्नुहुन्थ्यो, अब उसलाई माया गर्दाखेरिको सिचुएसन्स, how you feel, होइन, जब तपाईँ चाहिँ उसँग मायामा पर्नुभयो, त्यस पछाडि तपाईँलाई निन्द्रा लागेन होला, तपाईँले राति रातिसम्म सोच्नुभयो होला। तपाईँले डायरी इन्ट्री भनेको आफ्नो पर्सनल कुराहरू त्यहाँनिर लेख्ने। मोड, कस्तो मोडमा हुनुहुन्छ, डिस्क्राइब your emotions, timing, म रातको 12 बजे उनीलाई सम्झिँदै थिएँ, सम्झिँदै थिएँ, आज मैले भेटेको, ठिक छ, कलिला उसका ओठहरू, मुस्ताङी स्याउ झैँ उसका गालाहरू, होइन। You can just explore that view, you can just explore that opinion, why you felt, किन त्यो फिल गरिरहनु भएको छ भन्ने कुराहरूको बारेमा मजाले हेर्नुहोस् त्यसमा, ठिक छ। समरी अफ the day, त्यो दिन कसरी भेट्नुभयो, के गर्नुभयो, मैले just I'm just telling you what is example मात्रै है, एक्जाम्पलको रूपमा के हुन्छ भनेर मात्रै भनेको। बट तपाईँले आफ्नो राम्रो राम्रो एचिभमेन्टको बारेमा लेख्न सक्नुहुन्छ, आफ्नो दुःखको ग्रिफको बारेमा लेख्न सक्नुहुन्छ, ह्याप्पिनेसको बारेमा लेख्न सक्नुहुन्छ, है। सो टपिक डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ। Maybe topic is in your opinions regarding your love, regarding your experience, regarding your grief, regarding your happiness, होइन, what ever जे पनि हुनसक्छ, ठिक छ। समरी लेख्नुहोस्, फिलिङ लेख्नुहोस्, एकदम मजाले फिल्स, तपाईँलाई कस्तो खालको कस्तो प्रकृतिको फिलिङ भइरहेको छ त्यो कुरा मजाले लेख्नुहोस्, ठिक छ। फिलिङ भनेको तपाईँको रिफ्लेक्सनहरू, reflect on your thought, feeling about the day and the events. त्यो दिन एउटा प्रोग्राममा जानुभएको थियो, त्यो इभेन्ट्सहरू कस्तो भयो, तपाईँलाई कस्तो फिल लाग्यो, होइन। So how do you feel अनि what kind of things you learned, होइन, you have learned there while you taking this program, events, यी कुराहरू तपाईँले ट्याक्कसँगले लेख्नु पऱ्यो। सेक्सन्स भनेको जस्तै इम्पोर्टेन्स मोमेन्टहरू भनेको focus on your memorable events which you may not be forget, may be always remember on your mind, है, अथवा may be always circulating on your mind that Informations, so you need to write, you need to focus that importance events भनेर भनेको छ। अनि फ्युचर प्लान, सपोज तपाईँले एउटा कुनै मास्टर्स प्रोग्राममा जानुभएको थियो, अब त्यो प्रोग्राममा चाहिँ फ्युचर प्लान के भयो भने अझ फर्दर राम्रो हुन्छ भन्ने कुराको बारेमा पनि एक्सपेक्टेसनहरू पनि तपाईँले प्रोभाइड गर्न सक्नुहुन्छ त्यो नोटमा। र क्लोजिङ भनेको सो तपाईँको त्यो ओभरअल एक दिनभरि कस्तो रह्यो भनेर सबै कुराहरूलाई के गर्ने, कन्क्लुड गर्ने र फिनिस अफ the entry. लास्टमा गएर चाहिँ मलाई यस्तो फिल भयो होइन, जस्तो अझ यस्तो भइदिएको भएदेखि हुन्थ्यो भनेर लास्टमा कन्क्लुजन लेखेर चाहिँ टक्कसँग त्यसलाई के गरिदिने, इन्ड गरिदिने अनि लास्टमा thank you भनेर लेखिदिने। त्यो भइसके पछाडि तपाईँको त्यो एउटा स्टार्टिङ सेक्सनदेखि लिएर इन्डिङ सेक्सनसम्मको सबै कुराहरू चाहिँ मजाले एक्सप्लोर हुन्छ। ठिक छ। I think this video help you to introduce the 10 marks all the questions as well as to tackle all the difficult questions while you are going to face your final examinations. यस्तै यस्तै भिडियो हेर्नको लागि एनडी गुरु च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनुहोला र एनडी गुरु प्लेटफर्मसँग जोडिएर यदि तपाईँलाई कुनै पनि सब्जेक्टको अनलाइन क्लासेसहरूको आवश्यकता छ भने एनडी गुरु प्लेटफर्मले एकदमै सस्तो फीमा प्रोभाइड गरिरहेको छ। त्यस कारणले गर्दा हामीसँग विभिन्न सोसल मिडियाको थ्रुबाट जोइन गर्न भने नछुटाउनुहोला। हामीले तपाईँलाई स्क्रिनमा नम्बरहरू पनि प्रोभाइड गरिदिएको छौँ, त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो वेबसाइट nagendradimal.com.inमा गएर हामीलाई टेक्स्ट गर्न पनि सक्नुहुन्छ। Thank you so much for watching this video. Don't forget to share among with your friends because यो भिडियो तपाईँको लागि हेल्पफुल छ भनेपछि why not तपाईँको साथीको लागि पनि हेल्पफुल हुनसक्छ। So share among with your friends. We wish you a good future.